कोहलपुर महोत्सव 2082 सञ्चालन हुँदै गर्दाखेरिका चुनौतीहरू, विशेष गरी तपाईँको स्टल व्यवस्थापनका कुराहरू छन् होइन, व्यापारिक स्टल, खाजा पसल, विविध कुराहरू जो स्टलहरू यहाँहरूले चाहिँ कोटेसन आह्वान गरेर अथवा चाहिँ टेन्डर आह्वान गरेर जसरी दिनुभएको छ, यसको व्यवस्थापनमा अहिलेसम्मको प्रगति विवरण ठ्याक्कै 1, 2, 3 मा बताउन मिल्छ? चुनौती छ या तपाईँको सहज रूपमा कोहलपुर महोत्सवलाई सहज रूपमा तपाईँ अपनत्व गरेर व्यापारीहरूले तपाईँहरू समक्ष सम्झौता गरिरहेछ?
यो प्राविधिक कारणले गर्दाखेरि हामी अलिकति यो मेलाको समय जुन छ नि, हामीले जुन एप्रुभलको कुराहरू यो अलिकति छोटो पिरियडमा पाएको हुनाले हामी एकदमै तपाईँको जोडतोडका साथ त्यो व्यवस्थापनतिर लागिरहेका छौँ। आजको डेटसम्म आइपुग्दाखेरि हामीले चाहिँ त्यो स्टलका कुराहरू लगभग हाम्रो 65-70% काम आजको डेटसम्म सम्पन्न भइसकेको छ। त्यसमध्ये चाहिँ हजुरको स्टल बनाउने कुराहरूदेखि लिएर हाम्रो यो उद्योग वाणिज्य सङ्घको यो महोत्सवलाई सफल बनाउनका लागि हामीले 10वटा उपसमिति बनाएका छौँ। सबैले आफ्नो सेक्टरमा बसेर काम गरिरहनु भएको छ। जस्तै हजुरको समन्वय तथा अनुगमन व्यवस्थापन समिति, सचिवालय समिति, कला संस्कृति तथा अतिथि सत्कार समिति, यसरी विविध तरिकाले हामीले 10वटा चाहिँ आफ्नो सेक्टरबाट चाहिँ त्यसलाई काम गर्ने उपसमिति बनाएको छ। उहाँहरूले त्यो सायद आज या भोलिमा उहाँहरूले त्यो कार्य प्रगति प्रतिवेदन हामीलाई चाहिँ दिनुहुनेछ सचिवालयमा। त्यसपछि अझ बढी हामीले चाहिँ त्यो कामका कुराहरू चाहिँ यहाँहरूलाई राख्न सक्छौँ।